नगरपालिका भौगोलिक रूपमा सानो नगरपालिका भए तापनि ऐतिहासिक, धार्मिक, सांस्कृतिक रूपले महत्त्वपूर्ण र गौरवमय इतिहास बोकेको नगरपालिका हो। असल शासनको अभ्यास गर्दै यस नगरपालिकाको 11वटा वडाहरूमध्ये वडा नम्बर 4 र 6 लाई आज बालमैत्री वडा घोषणा गर्न लागि आएको छ। अब यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु।
टोखा नगरपालिका वडा नम्बर 6 को अध्यक्ष श्री शान्ता खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमलाई अगाडि बढाउन सभापतिज्यूको अनुमति लिँदै अतिथिको आसन ग्रहणलाई अगाडि बढाउँछु।
जिल्ला समन्वय समिति अध्यक्ष श्री सन्तोष बुढाथोकीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु
आउँदै हुनुहुन्छ।
लाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जिल्ला समन्वय समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। टोखा नगरपालिकाका नगर उपप्रमुख श्री मुरारी तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जिल्ला समन्वयबाट आउँदै हुनुहुन्छ, त्यसैले उहाँहरूलाई पछि आसन ग्रहण गराउने नै छौँ। त्यसैले टोखा नगरपालिका प्रमुख राईज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई, वडा अध्यक्ष श्री धर्मेन्द्र श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टोखा नगरपालिका नगर प्रवक्ता श्री बच्चु बस्यालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। टोखा नगरपालिका वडा नम्बर 6 का सदस्य श्री तन्जु नेपाल लुइटेल, ममता सुनार विक, चन्द्र प्रकाश श्रेष्ठ र बलराम राहुत छेत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै टोखा नगरपालिका वडा नम्बर 4 का वडा सदस्य श्री ताराबहादुर थापा, सरोज ठकुरी, अम्बिका आचार्य र बबी नगर्तीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
टोखा नगरपालिकाका सम्पूर्ण वडा सदस्यज्यूहरूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले मिलाएर भन्दैन।
वडा नम्बर 6 र 4 का स्वास्थ्य प्रमुखज्यूहरूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी सम्पूर्ण वडाका स्वास्थ्य प्रमुखज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण वडाका वडा सचिवज्यूहरूलाई पनि मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गौरवशाली संस्कृतिले सजिएका हामी, समृद्धिको शिखर चुम्ने धीर स्वाभिमानी, शिक्षा, स्वास्थ्य, साहित्यको धरोहर टोखा, जताततै खुलेका छन् विकासका ढोका। मनोहर मसनकाली सबै तीर्थस्थान, चण्डेश्वरी महेन्द्रेश्वर शक्तिपीठ मान, बहुजाति भाषा धर्म टोखा झलमल, पौडेश्वर विष्णुमती बञ्चन कला। प्रसिद्ध छ जताततै मिठो चाकु हाम्रो, वृक्षबाट जन्मिएको टोखा नगर राम्रो। उद्योग धन्दा उर्वर भूमि पर्यटनमा निका, ऐतिहासिक सहर यो टोखा नगरपालिका। जय जय होस् टोखा नगरपालिका, जय जय होस् टोखा नगरपालिका, जय जय होस् टोखा नगरपालिका।
शिक्षा शाखाको सर श्री रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन बाल विज्ञ श्री देविका आर्यलज्यूलाई, देवकी आर्यलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर यहाँहरूको हौसला बढाइदिन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, नगर कार्यपालिकाको सदस्यज्यूहरू, वडा 4 र 6 को वडा अध्यक्षज्यूहरू लगायत वडा नम्बर 1 देखि 11 वडाका अध्यक्षज्यूहरू, सदस्य साथीहरू, राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षा निकाय प्रतिनिधिहरू, विभिन्न विद्यालय शिक्षक तथा बौद्धिक वर्ग, टोल विकास समितिका पदाधिकारीज्यूहरू, आमा समूह, नागरिक समाज, सञ्चारकर्मी, विद्यालय, विशेष गरी आजको यस गौरवशाली दिनका मुख्य संवाहक हाम्रा प्रिय भाइ बहिनीहरू तथा आदरणीय सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूमा नमस्कार। आज टोखा नगरपालिका विशेष गरी वडा नम्बर 4 र 6 को ऐतिहासिक एउटा स्वर्णिम र ऐतिहासिक दिन हो। बालबालिकाको अधिकार सुरक्षा, संरक्षण, सहभागिता तथा समग्र विकास सुनिश्चित गर्ने उद्देश्यका साथ निरन्तर गरिएका प्रयासहरूको सफल स्वरूप लामो समयको अथक प्रयास, सामूहिक लगानी र प्रतिबद्धतापछि आज हामी यी दुई वडाहरूलाई संयुक्त रूपमा बालमैत्री स्थानीय शासन मुक्त वडा घोषणा गर्ने अवस्थामा पुगेका छौँ। यो उपलब्धि वडा, नगरपालिका, विद्यालय, अभिभावक, बालबालिका तथा सम्पूर्ण समुदायको साझा मेहनत र प्रतिबद्धताको परिणाम हो। बालमैत्री वडा घोषणा केवल एउटा उपलब्धि मात्र नभई बालबालिकाको हित, उज्जवल भविष्य सुनिश्चित गर्ने महत्त्वपूर्ण प्रतिबद्धता पनि हो। यस सुखद अवसरमा टोखा नगरपालिका वडा नम्बर 4 को वडा सदस्यको हैसियतले व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। बालबालिकाहरू देशका कर्णधार मात्र होइनन्, उनीहरू आजका साझेदार पनि हुन्। उनीहरूको बचावट, संरक्षण, विकास र अर्थपूर्ण सहभागितालाई सुनिश्चित गर्दै बाल अधिकारलाई स्थानीय नीति, बजेट र योजनामा समेटेर मात्रै हामीले समृद्ध समाजको निर्माण गर्न सक्छौँ। आजको यो घोषणा हामीले बालबालिकाको सुनौलो भविष्यका लागि चालेको एउटा बलियो उदाहरणीय कदम रहनेछ। यो बृहत् राष्ट्रिय अभियानलाई सफल बनाउन अहोरात्र खटिनुहुने हाम्रा आदरणीय जनप्रतिनिधिज्यूहरू, नगरपालिका, वडा कर्मचारी, बाल क्लब भाइबहिनीहरू, शिक्षक, अभिभावक, टोलवासी सम्पूर्णमा म हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। यस्तो गरिमामय ऐतिहासिक समारोहको शोभा बढाउन हाम्रो निमन्त्रणलाई स्वीकार गरी देशका विभिन्न क्षेत्र निकायबाट पाल्नुभएका प्रमुख अतिथि, सम्पूर्ण उपस्थिति नगरवासी आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई टोखा नगरपालिका वडा नम्बर 4 र 6 को संयुक्त आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आसन ग्रहणको अनुरोध सहित हार्दिक स्वागत, सुस्वागतम, सुस्वागतम भन्न चाहन्छु। हाम्रो यो बालमैत्री अभियान घोषणा मात्र सीमित रहने छैन। यसलाई दिगो र प्रभावकारी बनाउन आगामी दिनमा पनि यहाँहरू सम्पूर्णको यस्तै साथ, सहयोग र मार्गदर्शनको अपेक्षा राख्दै पुनः एकपटक यहाँहरू सबैलाई यस भव्य समारोहमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जय बाल अधिकार, जय टोखा।
श्री शान्ता खनालज्यू, प्रमुख अतिथि जिल्ला समन्वय समिति प्रमुख श्री सन्तोष बुढाथोकीज्यू, त्यसै गरेर विशेष अतिथि टोखा नगरपालिका नगर प्रमुख श्री प्रकाश अधिकारीज्यू, त्यसै गरेर जिल्ला समन्वय समितिज्यू नगर उपप्रमुख श्री मुरारी तामाङज्यू, विशेष अतिथि प्रमुख प्रशासकीय अधिकृत श्री कमल भट्टराईज्यू, त्यसै गरी कार्यक्रममा आमन्त्रित अतिथिज्यूहरू, टोखा नगरपालिका वडा नम्बर 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, सामुदायिक तथा संस्थागत विद्यालयका प्रज्यूहरू, वडा नम्बर 4 र 6 का गौरव वडा बाल सञ्जाल र निर्माण वडा बाल सञ्जालका अध्यक्षज्यूहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिज्यूहरू, सङ्घ संस्था, आमा समूह, टोल विकास संस्था, बुद्धिजीवी, पत्रकार, अभिभावक, उपस्थित सम्पूर्ण बालबालिका लगायत उपस्थित सम्पूर्णमा म टोखा नगरपालिका बालमैत्री सम्पर्क व्यक्ति नर्मदा पौडेलको तर्फबाट हार्दिक नमस्कार। आज हाम्रा लागि खुसीको दिन हो। यस ऐतिहासिक गरिमामय बालमैत्री वडा घोषणा कार्यक्रममा यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत तथा सम्मान व्यक्त गर्दछु। बालबालिका राष्ट्रका भविष्यका आधार हुन्। उनीहरूको संरक्षण, विकास। नेपालको संविधान 2072 ले बालबालिकाको अधिकारलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। बालबालिका सम्बन्धी ऐन 2075 ले बाल अधिकारको संरक्षण, प्रवर्धनको स्पष्ट कानुनी व्यवस्था गरेको छ। नेपाल सरकारले पनि 2087 सालसम्म सबै स्थानीय तहलाई बालमैत्री स्थानीय तह घोषणा गर्ने नीति लिएको छ। सोही कानुनी व्यवस्था कार्यान्वयन अनुरूप आज हामी बालमैत्रीका 51 सूचकहरू पुरा गर्दै घोषणाको महत्त्वपूर्ण चरणमा पुगेका छौँ। यस सन्दर्भमा फोकल पर्सनको रूपमा काम गर्दा निरन्तर सहयोग, प्रेरणा, सहजीकरण गर्नुहुने नगर प्रमुख प्रकाश अधिकारीज्यू, उपप्रमुख मुरारी तामाङज्यू, प्रमुख प्रशासकीय अधिकृत कमल भट्टराईज्यू, सामाजिक समावेशीकरण शाखा प्रमुख निर्मला रेग्मीज्यू लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु।
अध्यक्षता गरिराख्नु भएको श्रद्धेय 6 नम्बर वडाका वडा अध्यक्षज्यू, त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिरहनु भएको जिसस प्रमुखज्यू, हाम्रा विशिष्ट अतिथिको रूपमा आसन गरिराख्नुभएका नगरका आदरणीय व्यक्तित्व नगर प्रमुख प्रकाश अधिकारीज्यू, त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिरहनुभएका हाम्रा यस नगरका उपप्रमुखज्यू, त्यस्तै विशिष्ट अतिथिका आसन ग्रहण गरिरहनुभएका 1 देखि 11 वडा खै अध्यक्षज्यूहरू त 1, 2, 3 को मैले देखिरहेको छैन। वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यपालिका सदस्य एवं नगर प्रवक्ताज्यू, त्यस्तै न्यायिक हाम्रा नगरका नगर प्रमुख प्रशासकीयज्यू लगायत यस ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू, प्रज्यूहरू, यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा के अरे महानुभावहरू सम्पूर्णमा मैले एकमुष्ट रूपमा पत्रकार अनि बाल सञ्जाल, आमा समूह, टोल विकास संस्था लगायत सम्पूर्ण सङ्घ संस्थाहरू हामीले आमन्त्रण गरेर हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई एकमुष्टमा हार्दिक नमस्कार। आज साँच्चै नै हामीले धेरै अथक प्रयासपछि दुईटा वडा 4 र 6 लाई हामी बालमैत्री घोषणा गर्ने सँग गर्दैछौँ। यो एकदमै खुसीको कुरा हो। यो घोषणा गर्नु ठुलो कुरा होइन, दिगोपनको कुरा आइरहेको छ। यो दिगोपनालाई चाहिँ हामी सबैले यो बालमैत्रीका 51 सूचकहरू यो एउटैले पुरा गर्न सकिने विषयहरू छैनन्। त्यहाँ समावेश भएका सम्पूर्ण सूचकहरू यस्ता छन्, यो सबै क्रस कटिङ इस्यु हो। बालबालिकाको मुद्दा भनेको एक्लैले समाधान गर्न सकिने कुराहरू छैनन्। यो सबैको साझा प्रयास र अथक लगावबाट मात्रै यो उपलब्धि हासिल गर्न सकिन्छ। बालबालिका भनेको राष्ट्रका गौरव हुन्, आजका साझेदार, भोलिका कर्णधार। यी बालबालिकाहरूलाई सुसंस्कृत र असल बनाउनको लागि हामी सबैको साझा प्रयासले मात्रै सम्भव हुने भएको हुनाले घोषणा ठुलो कुरा होइन, यसलाई दिगोपनामा धेरै काम गर्नुपर्ने हुन्छ। हामीसँग ज्वलन्त रूपमा देखिएका विविध समस्याहरूलाई चाहिँ हामी सबै मिलेर त्यसलाई साझा प्रयासबाट हल गर्न सकिन्छ। बालश्रम यो काठमाडौँको एकदमै बस पार्क एरिया रहेको नगरपालिका भएको हुनाले आज एउटा के अरे यी बालबालिकाको इस्युलाई समाधान गर्यो, भोलि अर्को इस्यु निस्किन्छ। निरन्तर रूपमा बालबालिकाका विभिन्न खालका समस्याहरू देखिरहेका छन्, मुद्दाहरू देखिरहेका छन्। त्यो मुद्दा चाहिँ मात्रै नगरपालिकाले मात्रै हल गर्न सकिँदो रहेछ। निरन्तर म दुई तिनवटा मुद्दामा लागिराखेको छु। हिजो मात्रै एउटा बालिका जसले जाल्पा माविबाट भर्खर एसएलसी उत्तीर्ण गरेको बालिका जो म आत्महत्या गर्दैछु है भन्ने खालको सूचना पास गर्यो स्वयं व्यक्तिले नै। त्यो व्यक्तिलाई कसरी उसको मोबाइल ट्रेसिङ गरेर अनि हामीले बाल हेल्पलाइनमा पुर्यायौँ र त्यो बालिकाको परिवार खोजेर परिवारलाई चाहिँ जिम्मेवार र जवाबदेही बनाउने काममा निरन्तर लागिराखेको छ। विविध खालको इस्युहरू आइराखेको छ। त्यो इस्युमा चाहिँ मात्रै नगरपालिकाले यो काम गर्न सक्दो रहेछ। हामीसँग जोडिनुभएका साझेदार संस्थाहरू बाल हेल्पलाइन, महिला विश्वास नेपाल, अनाथ नेपाल, नेपाल सँगसँगै सिबिस नेपाल जसले घरेलु बाल श्रममा काम गर्छ, मनोरञ्जन क्षेत्रमा काम गर्छ, विश्वास नेपाल, उहाँहरूको साझा सहयोग र सहकार्यबाट मैले बालबालिकाका देखिएका मुद्दाहरूलाई सम्बोधन गर्दै बालबालिकालाई संरक्षण गर्ने काममा हामी अगाडि बढेका छौँ। यो सहयोग, सद्भाव र सहकार्यलाई चाहिँ निरन्तरताको लागि म आजको यो गरिमामय घोषणा सभाबाट यहाँहरूको साथ सहयोग अझै पनि हामीलाई चाहिन्छ। हामीसँग सधैँ जोडिनुहोला। यहाँहरूले यो अभियानलाई चाहिँ यहाँसम्म ल्याउनलाई मैले देखिरहेको छु, जसले यो के अरे बालमैत्री नगर बनाउने भनेर 72-73बाट लागिराख्नु भएको अघिल्लो कार्यकालको कार्यपालिका सदस्य पार्वती म्याडम फ्रन्ट साइडमा देखिराखेको छु। धेरै प्रयासबाट आज हामीले यो घोषणा गर्न सफल भएका छौँ। चारका बालबालिकाको रम रममा बस्न सफल पार्वती म्याडमलाई पनि उच्च सम्मान गर्दै हिजो तपाईँले थालेको अभियान आज सपना पुरा हुँदैछ। यो सपना तपाईँ हामी सबैको सपना साकार भएको छ। यसैमा हाम्रो पूर्णता छैन, अझै यहाँले खट्नुपर्छ, अझै यहाँको साथ सहयोग चाहिन्छ। यो अभियानमा सहकार्य गर्दै आउनुभएका हाम्रा के अरे वडामा बस्ने साथीहरू सबैले यो अभियानलाई चाहिँ बालबालिकाका भएका समस्याहरूलाई उजागर गर्न र बालबालिकालाई संरक्षण गर्नको लागि हरेक तहबाट सहयोग र सहकार्य गर्दै अर्थपूर्ण बाल सहभागिताको लागि बाल सञ्जालहरूको क्रियाशीलता बढाउँदै बाल सञ्जालबाट नै बालबालिकाका देखिएका समस्या र चुनौतीहरूलाई बालबालिका आफैले त्यो समस्याहरू खोज्ने र समस्या सँगसँगै समाधानका लागि पनि प्रयास गर्ने खालको अथक प्रयास गरिरहेका छौँ। त्यो अथक प्रयासमा चाहिँ यदि बालबालिकाले बालबालिकाकै लागि काम गर्न थाल्नुभयो भने हामी वयस्कले भन्दा बालबालिकाका कुराहरू बालबालिकाले बुझ्ने भएको हुनाले उहाँहरूको भावनाको सम्मान हुन्छ। त्यस कारणले हाम्रो बालमैत्री अभियानलाई सार्थक र सफल र दिगो बनाउनको लागि बाल सञ्जालहरूको निरन्तर परिचालन र क्रियाशीलता अपरिहार्य भएको हुनाले हाम्रो बाल सञ्जालका आज ड्यासमा बसिराख्नु भएको, नेतृत्व गरिराख्नु भएको बाल सञ्जालका अध्यक्ष धीरेन्द्र बुढालाई म के अनुरोध गर्न चाहन्छु यही उसबाट भने तपाईँहरूको क्रियाशीलता अझै बढाउनु छ, तपाईँहरूले अझै बालबालिकाका समस्याहरूलाई उजागर गर्नु छ, ती समस्याहरूलाई सम्बोधन हुने गरेर अझै हाम्रो विद्यालय विमुख बालबालिका छन् कि, अझै हाम्रा बालबालिकाहरू नथाहा पाउँदो दलदलमा फसिरहेका छन् कि, दुर्व्यसनमा बालबालिकाको सङ्ख्या बढ्दो छ भनेर कुरा आइरहेको छ। ती समस्याहरू वयस्कले भन्दा बालबालिकाले पत्ता लगाउन सकिन्छ।
पढ्ने साथीले आफ्नो साथीको गतिविधि मूल्याङ्कन गरेर ऊ काहीँ जोखिममा छ कि भनेर बुझ्न सकिन्छ। ती कुराहरूलाई चाहिँ हाम्रो मात्रै प्रयासले हुँदैन। यदि बालबालिका क्रियाशील भएर लाग्नुभयो, सानो सानो कुरामा वाचडगको रूपमा काम गर्नुभयो भने, समुदाय तथा वडामा रहेका बाल क्लबहरू क्रियाशील भए भने आज सम्पूर्ण यहाँ उपस्थित हुने संस्थागत तथा सामुदायिक विद्यालयका प्रज्यूहरूसँग म के अनुरोध गर्दछु भने यो कार्यक्रमलाई चाहिँ दिगोपनका लागि हाम्रो विद्यालयमा हुने बाल क्लबहरूलाई सशक्त र क्रियाशील बनाउनु छ। अर्थपूर्ण बाल सहभागिताको थालनी नै त्यहीँबाट हुने भएको हुनाले यहाँहरू सम्पूर्णले हाम्रा ती विद्यालयमा गठन गरिएका बाल क्लबहरूलाई अधिकार सँगसँगै कर्तव्यका कुराहरू पनि बुझाउनु पर्ने हुन्छ। त्यो कर्तव्य जबसम्म हुन्छ तबसम्म जिम्मेवारी दिइन्छ। जिम्मेवारी दिएर उहाँहरूलाई चाहिँ उहाँहरूले गर्न सक्ने अतिरिक्त क्रियाकलापहरूमा जोड्ने, कन्डक्ट उहाँहरूले नै त्यो कार्यक्रमको कन्डक्ट गर्नुभयो भने पक्कै पनि जिम्मेवारीले उहाँहरूलाई पुरस्कृत र परिमार्जित गर्दछ। ती कुराहरूमा यहाँहरूले ध्यान पुर्याइदिनु होला र यो आजको घोषणालाई चाहिँ यो दिगोपनको लागि हाम्रो नगर सुसंस्कृत र के अरे संस्कारयुक्त बालबालिका निकाल्न यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूको साझा प्रयासले मात्रै सफल हुने भएको हुनाले यो कार्यक्रमको सफल बनाउन हामी सबै के अरे यो अभियानका सारथी हौँ। त्यो सारथीको भूमिका सम्पूर्णले के अरे आफ्नो क्षमता र योग्यताले भ्याएसम्म यहाँहरूले त्यो पुरा गर्नुहुनेछ भन्ने शुभेच्छा राख्दै, आशा राख्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार व्यक्त गर्दछु। म प्रत्युष बन्जाडे, निर्माण वडा बाल सञ्जालको सचिव। तोखा नगरपालिका वडा नम्बर 6 नमुना वडा हो, जसमा आज हामी बालबालिकाको अधिकार सुनिश्चित भएको घोषणा गर्दैछौँ। बालमैत्री स्थानीय शासनका 51 सूचकहरू पुरा गर्दै आज यस वडा बालमैत्री घोषणा हुनमा यहाँको जनप्रतिनिधिहरू तथा कर्मचारीहरूले धेरै मेहनत गर्नुभएको छ। हामी बालबालिकाको मात्र पहलले केही हुन सक्दैन। यो वडामा हामी बालबालिकाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न वडा बाल सञ्जाल, सामुदायिक बाल क्लबहरू, विद्यालयमा बाल क्लबहरू गठन भएका छन्। हामी बाल क्लब, बाल सञ्जालहरूको नियमित बैठक बस्छौँ। बाल सञ्जालको नेतृत्वमा बाल अधिकारका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ, जसमा बालबालिका सम्बन्धी उद्घोषण तालिम, बैठक व्यवस्थापन तालिम, माइनट लेखन तालिम, भित्ते पत्रिका निर्माण, सरसफाइ तथा वृक्षारोपण कार्यक्रम, बाल भेलाबाट योजना छनौट आदि जस्ता कार्यक्रमहरू बालबालिकाको नेतृत्वमा सञ्चालन हुने गरेको छ। वडा नम्बर 6 का जनप्रतिनिधिहरू हाम्रो अभिभावक हुनुहुन्छ। उहाँहरूसँग हामी खुलेर कुरा गर्न सक्छौँ। यस वडा बालमैत्री हुने क्रममा हामी बालमैत्री उपमहानगरपालिका हेटौडा पनि भ्रमण गएका थियौँ। त्यहाँबाट हामीले धेरै कुराहरू सिकेर आयौँ। बालमैत्री सूचकहरू पुरा गर्ने क्रममा हामी बालबालिकाहरूले बाल श्रम अनुगमन गऱ्यौँ। वर्कसप, खाजाघरहरूमा बालबालिकालाई काम लगाउन नहुने कुरामा चेतना फैलाउँदै आयौँ। सडक बालबालिका मुक्त वडा, बालविवाह मुक्त वडा, बाल श्रम मुक्त वडा जस्ता सूचकहरू पुरा गर्दै बालमैत्रीका सूचकहरू पुरा गऱ्यौँ, जसमा बाल बचाउमा 14वटा, बाल संरक्षणमा 10, बाल विकासमा 6, बाल सहभागितामा 6 र संस्थागत विकासमा 15वटा सूचकहरू पुरा गर्दै यहाँसम्म आएका छौँ। हाम्रो वडा साँच्चीकै व्यवहारमा पनि बालमैत्री भइसकेको छ। वडा कार्यालयमा बालमैत्री सिकाइ स्रोत केन्द्र छ, जसमा हामी बालबालिकाहरू आएर आफ्नो बैठकहरू गर्न सक्छौँ र जनप्रतिनिधिहरूको माया र स्नेहले हामी बालबालिकाका साँच्चै नै वडा बालमैत्री भएको अनुभव गरेका छौँ। आजको यस घोषणा पश्चात हामीले निरन्तरता र दिगोपन दिनका लागि आफ्नो तर्फबाट पहल गर्दै जानेछौँ। अन्त्यमा आजको यो भव्य समारोहमा
मलाई आफ्ना कुरा राख्न दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।
सर्वप्रथम यस कार्यक्रममा उपस्थित हुनुभएको आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुख सन्तोष बुढाथोकीज्यू, त्यसै गरी विशिष्ट अतिथि टोखा नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, यो ड्यासमा आसन ग्रहणमा बस्नुभएको प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 11वटै वडाका वडा अध्यक्षज्यूहरू, त्यसै गरी विषयगत शाखा र हामी बालबालिकासँग समन्वय रहेको प्रत्यक्ष महिला बालबालिका अर्थात् समावेशीकरण शाखाको प्रमुखज्यू, त्यसै गरी बालमैत्री अभियानलाई सार्थक बनाउनका लागि निरन्तर हाम्रो सवाल र हाम्रो यो अभियानमा सार्थक रूपमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको विभिन्न गैर सरकारी संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरी 1 देखि 11वटै वडाका जनप्रतिनिधि तथा कर्मचारीज्यूहरू, त्यसै गरी 4 नम्बर वडाका र 6 नम्बर वडाका वडा सचिव एवं कर्मचारीज्यूहरू र आजको यस कार्यक्रमको मुख्य आकर्षक बिन्दुका तपाईँ हामी विद्यार्थी साथीहरू सम्पूर्णमा म टोखा नगरपालिका वडा नम्बर 4 गौरव बुढा बाल सञ्जालको अध्यक्ष धीरेन्द्र बुढाको तर्फबाट हार्दिक नमस्कार सहित आजको दिनबाट बालमैत्री नमस्कार टक्र्याउन चाहन्छु। सम्भवतः यो आजको दिन भनेको हामीलाई यो ऐतिहासिक दिन हो। यो दिनको लागि हामीले वर्षौँ पर्ख्यौँ, वर्षौँ अथक प्रयास गऱ्यौँ। त्यो प्रयास पश्चात आज हामीले यो दिनको, जुन दिनको आज हामीले प्रतीक्षा गरेको थियौँ, त्यो दिन आज हामीले यहाँ देख्न पाएका छौँ। तसर्थ बालमैत्री वडा घोषणा अभियान यो सुन्दैमा छोटो शब्दमा भए पनि यसको अभियानलाई आजसम्म पुर्याउनका लागि विभिन्न माध्यमबाट अहम भूमिका खेल्नुहुने सम्पूर्ण ज्ञात अज्ञाताज्यूहरूलाई म हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्दछु। सर्वप्रथम मलाई लाग्छ टोखा नगरपालिका वडा नम्बर 4 ले यो बालमैत्री अभियानको जिस्को फैलाउने र सर्वप्रथम कुरा ल्याउने पहिलो वडा नै जस्तो लाग्छ। किनकि हामीले बालमैत्री वडा घोषणा गर्ने भनेर हामी लगभग 2074 सालबाट नै निरन्तर रूपमा लागिरहेका छौँ। विविध कारणवश हामीले त्यतिखेर तत्कालीन समयमा घोषणा गर्न सकेनौँ। तत्कालीन समयमा पनि जनप्रतिनिधिज्यूहरूले, कर्मचारीज्यूहरूले विभिन्न अहम भूमिका खेल्नुभयो, तत्पश्चात पनि हामी गर्न सकेनौँ। त्यसको साक्षी आज हामीसँग पूर्व वडा सदस्य पार्वती म्याम हुनुहुन्छ। उहाँहरूले गर्दा आज हामी बालमैत्री वडा घोषणामा सफल भएका छौँ। त्यसै गरी अझै मैले नाम छुटाउनै नहुने हाम्रो पूर्व वडा सचिवज्यू रमिला म्याम हुनुहुन्छ। हामी सँगसँगै बसेर बालमैत्री अभियानमा हामी पहिले नै बालमैत्री अभियान त घोषणा गर्थ्यौँ, तर हामीले कागजमा मात्र होइन, व्यवहारमा नै बालमैत्री बनाउनु पर्छ भनेर हामी यो दिनको पर्खाइ थियौँ। यो दिनको पर्खाइमा निरन्तर लागिरहेका थियौँ। तसर्थ आज साँच्चीकै व्यवहारमा पनि बालमैत्री हुँदैछ। बालमैत्री भनेको केवल वडाले अथवा नगरपालिकाले टोकानेज्यूको रापमा र बालबालिकाको सवाललाई सुनिश्चितता गर्नु मात्र होइन, उनीहरूलाई प्राथमिकता दिएर उनीहरूको सर्वोत्तम हितमा काम गर्नुका नै बालमैत्री हो। जस्तो हामीले पहिला पहिला हामीले आफै बाल सञ्जालले कार्यक्रम गर्दाखेरि हामीलाई वास्ता दिन्न थियो, तर अहिले हामी बालबालिकालाई पहिलो प्राथमिकता दिँदाखेरि वडाले हरेक कुरामा हामीलाई सपोर्ट गरिरहेको हुन्छ। ज्येष्ठ नागरिकको भ्रमण होस्, महिलाको तालिम होस् अथवा जुनसुकै सार्वजनिक सुनवाई लगायतका हरेक बालबालिकासँग सरोकार राख्ने र अप्रत्यक्ष रूपमा सरोकार राख्ने विषयमा सबभन्दा पहिला बालबालिकालाई सम्झिन्छ। हामीले बुझेको बालमैत्री भनेको त्यही नै हो। वास्तवमा सर्वप्रथम बालबालिकालाई नै प्राथमिकता दिइन्छ भने त्यो बालमैत्री हो। र म आज यहाँ ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र विषयगत शाखाज्यूको महानुभावहरू पनि उपस्थित हुनुभएकोले हाम्रो टोखा नगरपालिकाले यही मङ्सिर 16 गते नगरपालिकालाई नै सिङ्गो बालमैत्री नगर घोषणा गर्ने लक्ष्य लिएको छ। त्यो लक्ष्यलाई पछ्याउने क्रममा छ र सबै वडा दौडधुपमा लागिरहनु भएको छ। म सम्पूर्ण वडा अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु, हामी बालबालिकाले र यो बालमैत्री स्थानीय शासन घोषणा गर्नका लागि यहाँहरूले सबभन्दा पहिला बालबालिकाको सवाललाई प्राथमिकतामा दिएर अगाडि बढ्नुपर्ने हुन्छ। र हामीले यति भन्दै गर्दाखेरि बालमैत्री भन्दैमा हामीले धेरै कुरा मागेका छैनौँ। हाम्रा आधारभूत आवश्यकता परिपूर्ति हुनुपर्छ। वास्तवमा त्यही नै हामीले बालमैत्रीका रूपमा स्वीकारेका छौँ। र बालमैत्री गर्नका लागि कुनै छुट्टै नयाँ संरचना अथवा नयाँ लगानी, नयाँ बजेट चाहिँदैन। सबभन्दा पहिला हामी सबैको भिजन, बालबालिकाप्रति हेर्ने दृष्टिकोण र समय लगानी गर्यो भने यो सम्भव हुन्छ। र यहाँ सम्भवतः सबै वडाको र वडाको बाल सञ्जालका साथीहरू पनि हुनुहुन्छ, यहाँहरूलाई पनि विनम्र अनुरोध गर्दछु, किनकि हामी टोखा नगरपालिका वडा नम्बर 4 मा बालमैत्री वडा घोषणामा सबभन्दा पहिला कसैले नेतृत्व गरेको थियो भने त्यो मलाई लाग्छ हाम्रो वडा बाल सञ्जालले नेतृत्व गरेको थियो। त्यसकारण त आज हामी व्यवहारदेखि नीतिगतसम्ममा बाल सहभागितालाई संस्थागत गर्न सफल भएका छौँ। त्यसकारण तपाईँ हामी बालबालिका पनि यो अभियानमा महत्त्वपूर्ण साक्षात्कार गरेर अगाडि बढ्न जरुरी छ। ठुला अथवा हाम्रा मान्यजनहरूले हाम्रो अधिकार दिँदा दिँदै पनि अपर्याप्त रूपमा अधिकार आफैले पाउनका लागि, आफ्नो अधिकारका लागि भए पनि हामी आफै यो अभियानमा साक्षात्कार गर्नुपर्छ, अनि मात्र सफल हुन्छ। त्यसकारण वडालाई झकझकाउनेदेखि लिएर हामीले बनाएका नीतिमा जसरी हामीले प्रत्येक वर्ष बालभेला गर्छौँ, त्यो बालभेला गरिसकेपछि हाम्रा योजनाहरू कति बालभेलाबाट आएका योजनाहरू नगरपालिकाको नीति तथा योजनामा समावेश हुन्छन्, ती कुरामा यहाँहरूले सक्रियता देखाएर अगाडि बढ्नुभयो भने वडा पनि झकझकिनेछ, नगरपालिका पनि झकझकिनेछ। र सबभन्दा पहिला बालमैत्री बनाउँदाखेरि बालबालिकाको सवालहरू आउँदाखेरि एकैचोटि हामीले देखेको अनुभव गरेको आधारमा कुनै पनि बालबालिकालाई समस्या पर्दाखेरि छिट्टै त्यो बालबालिका गएर शिक्षकलाई, जनप्रतिनिधिज्यूलाई भन्नुभन्दा पहिला हामी साथीहरूलाई भन्ने गर्छ। त्यसकारण हामी साथी भनेको बालबालिकाको समस्या पहिचान गर्ने, डगवाच गर्ने एउटा माध्यम हो। त्यसकारण हामी त्यो माध्यम भइदिनुपर्छ भन्ने आशा गरेको छु। र यो अभियानलाई सफल पार्नका लागि अब हामीले सबै कुरा त जानेका हुँदैनौँ, हामीले विभिन्न ठाउँबाट सिक्नुपर्ने हुन्छ। त्यही बालमैत्री असल अभ्यास भएका नगरपालिका पालिकाहरूमा गएर असल अभ्यासको थालनी भएका पालिकामा कस्तो काम भइरहेको छ भनेर असल अभ्यासका पालिकाहरूमा पनि गएका थियौँ, जसमा धुलीखेल नगरपालिकामा गयौँ, पनौती नगरपालिकामा गयौँ, कन्काई नगरपालिकामा गयौँ, सूर्योदयमा गयौँ। त्यसै गरी नेपालको पहिलो बालमैत्री नगरपालिका सूर्योदयमा गयौँ, बालमैत्री नगरपालिका सुनौलमा गयौँ, त्यसै गरी देवचोलीमा गयौँ। त्यहाँ कस्तो प्र्याक्टिस रहेछ भनेर हामीले प्रत्यक्ष रूपमा बुझ्यौँ र बुझिसके पछाडि हामीले के गर्नुपर्छ भन्ने कुरा यहाँ आएर नीति तथा योजनामा गर्नुपर्छ कि हामी आफै सहभागी भएर गर्नुपर्छ कि हामीले त्यो बुझेर गऱ्यौँ। र त्यसकारण यो अभियानमा सफल पार्नमा उहाँहरूको पनि महत्त्वपूर्ण योगदान छ। त्यसकारण यहाँ हामीले धेरैलाई बोलाएका थियौँ तर उपस्थित हुनु भएन उहाँ नगरपालिकाबाट। यही आसन, यही ड्यासबाट म उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र आजको दिनबाट हामी बालमैत्री घोषणा त भयो, अब यो बालमैत्री नगरपालिका अथवा वडा घोषणा हुनु मात्र ठुलो कुरा होइन, यसलाई दिगोपनामा कसरी लाने भन्ने कुरा थप चुनौती र थप अवसर हो। किनभने बालमैत्री नगरपालिका हुँदैमा सबै कुरा भरिपूर्ण सम्पूर्ण हुन्छन् भन्ने छैन। यो त हामीले एउटा संयन्त्र तयार गरिदिने हो। हामी यस्तो जोखिममा पऱ्यो भने यो यो मेकानिजम छ भनेर हामीले त्यो अहिलेसम्म संयन्त्र तयार गरेका छौँ। अब त्यो संयन्त्रलाई मोबिलाइजेसन गर्नु छ, परिचालन गर्नु छ। त्यसकारण जति पनि यो वडालाई बालमैत्री वडा घोषणा गर्नका लागि अहम भूमिका पुर्याउनु भएको विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि अब बालमैत्रीको दिगोपना र निरन्तरताका लागि यहाँहरूको भरपुर सहयोग मिल्नेछ भन्ने अपेक्षा गरेका छौँ। र अब हामीले बेला बेलामा हाम्रा 51वटा सूचकलाई पनि अनुगमन र मूल्याङ्कन गर्नका लागि पनि हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। किनभने हामीले बालमैत्री गर्ने भनेको कागजमा, डकुमेन्टेसनमा होइन, हामीले व्यवहारमा देखाउनुपर्छ। हामी बालबालिका साँच्चीकै सुरक्षित छन् कि छैनन्, साँच्चीकै बालमैत्रीका सूचकले भनेका अवधारणा सूचकका मापकहरू पुरा भएका छन् कि छैनन् भनेर हामीले व्यवहारमा देखाउनु पर्ने हुन्छ। त्यसकारण यस काममा पनि सबैको डगवासको रूपमा भइदियोस् भन्ने कामना गर्दछु। र अन्त्यमा अबको दिनमा मेरो र मेरो व्यक्तिगत हामी सञ्जाल 4 र 6 नम्बर दुईटै वडा बाल सञ्जालको सहयोग अब अरू वडामा यसरी नै निरन्तर रूपमा बालमैत्री वडा घोषणा गर्नेमा लाग्नेछ र हामीले सिकेका, बुझेका, भोगेका कुराहरू हामी अन्य वडामा गएर बुझ्ने, बुझाउने र सहयोगहरू आदान प्रदान गर्नेछौँ। र त्यसकारण म यहाँहरूलाई विभिन्न वडाबाट पाल्नु भएको छ, म अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ अब हाम्रो बालमैत्री वडा भइसकेपछि हामीले कसरी काम गरेका छौँ यसबारेमा बुझ्न आइदिनु भयो भने चाहिँ अझै हामीले कसरी काम गरेका छौँ भनेर विस्तृत रूपमा देखाउनेछौँ र हामी छिट्टै नै नगरपालिकाको लक्ष्यलाई पुरा गरेर बालमैत्री वडा घोषणा गर्नेछौँ। र यति भन्दै हामी बिहानदेखि आएका छौँ र पछाडि साथीहरूलाई गर्मी पनि भइसकेको छ र म अब शब्दभन्दा पनि अब हामीले व्यवहारमा बालमैत्री गर्नुपर्नेछ। त्यसकारण तपाईँ हामी सँगै भएर व्यवहारमा बालमैत्री गर्नको अभियानमा साक्षात्कार गरेर अगाडि बढौँ भन्दै मेरा शब्दहरू यही टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय बालबालिका, जय बालमैत्री।
धन्यवाद। श्री जिल्ला समन्वय समिति काठमाडौँ बालमैत्री वडा घोषणा कदरपत्र। श्री 4 नम्बर वडा कार्यालय तोखा नगरपालिका, सैमालचोली धापासी, काठमाडौँ। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 को दफा 21 तथा अनुसूची 3 मा परिलक्षित बालमैत्री स्थानीय शासनका 51 वटा सूचकहरू नियमानुसार पूरा गरेकोमा हार्दिक बधाई ज्ञापन गर्दै बालमैत्री वडा घोषणा पश्चात पनि निरन्तरता र दिगोपनामा समेत आवश्यक कार्य गर्नुहुनेछ भन्ने अपेक्षासहित बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 को दफा 29(3) बमोजिम बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणाका लागि सहमति प्रदान गरिएको छ। बालमैत्री अवधारणा लागू गर्दै बाल अधिकार प्रवर्धन, बालबालिकाको संरक्षण तथा बाल सहभागितामा अनुपम कार्य गर्नु भएकोमा तोखा नगरपालिका 4 नम्बर वडा कार्यालयलाई यो कदर पत्र अर्पण गरिएको छ। दामोदर शर्मा, जिल्ला समन्वय अधिकारी, जिल्ला समन्वय समितिको कार्यालय काठमाडौँ। सन्तोष बुढाथोकी, प्रमुख, जिल्ला समन्वय समिति काठमाडौँ। इति सम्वत 2083 साल जेठ 29 गते, रोज छ शुभम। धन्यवाद।
जोरदारले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर, यता हेर्नु, यता हेर्नु। एकछिन है, यहाँ झन् इम्पोर्टेन्ट फोटोग्राफर छ।
को अनुमति पत्र पढिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाउन चाहिँ कन्जुस्याइ नगरौँ है हामीहरू। हाम्रो वडा बाल मैत्री हुँदैछ।
श्री जिल्ला समन्वय समिति काठमाडौँ बालमैत्री वडा घोषणा कदर पत्र। श्री 6 नम्बर वडा कार्यालय तोखा नगरपालिका, हात्तीचोक, धापासी, काठमाडौँ। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 को दफा 21 तथा अनुसूची 3 मा परिलक्षित बालमैत्री स्थानीय शासनका 51 वटा सूचकहरू नियमानुसार पूरा गरेकोमा हार्दिक बधाई ज्ञापन गर्दै बालमैत्री वडा घोषणा पश्चात पनि निरन्तरता र दिगोपनामा समेत आवश्यक कार्य गर्नुहुनेछ भन्ने अपेक्षासहित बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 को दफा 29(3) बमोजिम बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणाका लागि सहमति प्रदान गरिएको छ। बालमैत्री अवधारणा लागू गर्दै बाल अधिकार प्रवर्धन, बालबालिकाको संरक्षण तथा बाल सहभागितामा अनुपम कार्य गर्नुभएकोमा तोखा नगरपालिका 6 नम्बर वडा कार्यालयलाई यो कदर पत्र अर्पण गरिएको छ। दामोदर शर्मा, जिल्ला समन्वय अधिकारी, जिल्ला समन्वय समितिको कार्यालय काठमाडौँ। सन्तोष बुढाथोकी, प्रमुख, जिल्ला समन्वय समिति काठमाडौँ। इति सम्वत 2083 साल जेठ 29 गते, रोज छ शुभम। धन्यवाद।
कृपया जोरदारले ताली बजाइदिनु होला।
तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
जुत्दाखेरि लजाए झैँ गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
हो, तिमीलाई दुख्दा यो मन रुने, गर्दो मन माया लागेको होइन नभन।
जति हेर उति राम्री। स्याउली बजारमा, स्याउली बजारमा,
राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हौ डाहा। राम्री नि कति राम्री हौ आहा, ऐनाले पनि गर्दो हौ डाहा। स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो हाना भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु।
अच्छा लेकिन
बाग्लुङ्गेलाई ढाका टोपी, बाग्लुङ्गेलाई कुर्ता, यति राम्रो मन सजेला तिमी छोटा सानी। तिमी बिना जिन्दगी जन्नानी, तिमी बिना जिन्दगी जन्नानी, तिमी बिना जिन्दगी जन्नानी।
स्याङ्जालीलाई बाठो भन्छन्, गौडेलीलाई सिधा,
यसै सिल्यौँ तिम्रो गालामा छ डिम्पल, लजाई लजाई हिँड्ने बानी, भुँडी बच्चन सिम्पल छ नि। सानी तिमी बिना जिन्दगी जन्नानी, सानी तिमी बिना जिन्दगी जन्नानी, तिमी बिना जिन्दगी जन्नानी।
सुर्खेतका केटीहरू सिधा सादा हुन्छन्, बाहिर दुःख देखाउँदैनन्, बरु एक्लै रुन्छन् परान। तिम्रै हो म भरोसा गर्न, ए तिम्रै हो म भरोसा गर्न, ए तिम्रै हो म भरोसा गर्न।
मायाको हाकी गजुर ए मेरो हजुर।
कति लामो मान्छे, छोटो सानो, तर घर गाउँ ठाउँ चाहिँ बागलुङ धोरपाटन बुद्धिमान है सर। ठिक छ, आज यतै आउनु भएको छ, रमाइलो होइन त? अनि सर अब सबै भन्नुभयो, हजुर कति वर्ष हुनुभयो सर? हजुर यो सानो बाबु नानीले आहा गरम भएको छ। हेर्दाखेरि 7 वर्ष लाग्छ होला, 2-3 वर्ष जस्तो है, 25 वर्ष है। चान्चुने सोच्यो होला अङ्कल, अङ्कल, तर उहाँले त बिहे पनि गरिसक्नु भएको छ नि। ल सबैले हो, बिहे मात्रै होइन, उहाँको बच्चा बच्ची पनि छ। ल कतै म सोधौँ सर, हजुरको बिहे भइसक्यो होइन सर? अनि बालबच्चा पनि छैन? ए के बिहे नगरिकन कुमारै बस्नु मन लाग्यो हो कि केटी नपाएर सर? कति बिचरा केटी नपाएर पो रहेछ। मैले किन बिहे गरेँ भन्दा केटी नपाएर रहेछ। ल ठिकै छ। अब हाम्रो यता यसो मिसलाई पनि आँखा लाउने हो कि कोही मन परेको छ भने यसो हेर्दै पो हुनुहुन्छ ल। यसलाई बिहे गर्नु मन चाहिँ लागेको छ है मिसहरूले, हेर्नुहोस् है। ल कोही मन पऱ्यो भने यसो कुरा गरेर हुन्छ। हाम्रो मेयर साहब पनि यतै हुनुहुन्छ है, अब धर्मेन्द्र सर यतै हुनुहुन्छ, यता शान्त पोखरेल म्याम यतै हुनुहुन्छ। ल कोही कोही होइन म्याम हाम्रो यतै हुनुहुन्छ। ल छिटो ढिलो यता उहाँ पर्छ। यता पछाडि पछाडि पो हेर्नु पर्छ। यता अगाडि कोही देख्नु भएन?
यता हजुर हजुर, ए उहाँ त कार्यक्रमको सञ्चालिका हुनुहुन्छ नि, आउनु आउनु। उहाँले भएर कार्यक्रम चलाउनुहुन्छ भने के भन्नुहोस् हजुर? ल हात ए मिलाउनुहोस् हात। ल, कस्तो राम्रो जोडीले हेर्नुहोस् त। ए तपाईँ ल एकछिन बोलिदिनुहोस् न, तपाईँलाई पनि कस्तो बोल्नु मन लाग्यो होला। ल ल, ए भाइ के हो रे? चुप्पा खाएको रे। ल ए बेला हुन्छ, गाह्रो हुन्छ क्या त्यसो भने। कस्तो रहेछ चुप्पा? मिठो रे, यो पनि अलिक करै रहेछ। ल हजुर नमस्कार। हजुर के गर्ने, हजुरलाई मन पऱ्यो?
नमस्कार।
हजुरलाई कस्तो लाग्यो? कुनै राम्रो छ।
राम्रो छ।
अब के बिहे गर्ने भन्छ त के गर्ने त अब?
दाइ पर्नुहुन्छ।
दाइ पर्नुहुन्छ र के अब बिहे नगर्ने? गर्ने भन्छ बाबु त। अनि बिहे गरेपछि के गर्ने त बाबु? हातमा छोराछोरी पाउने कि तपाईँले पाउने कि उहाँले पाउने? ल श्रीमती क्या खुसी हुनुहुन्छ, आहा छ छवटा हाफ दर्जन छोराछोरी पाउने रे आहा गरिरहनु भएको छ। ल एकदम खुसी लाग्यो। ल हजुरलाई पनि। हाम्रो चाहिँ खै नाम चाहिँ ए सजना खत्री हुनुहुन्छ। ल एकछिन उहाँको लागि पनि ताली बजाइदिनुहोस् न, हजुर क्या खुसी हुनुहुन्छ। ल बाबु ल ठिकै छ, बिहेको लागि हजुर तयार हुन्छ, उहाँलाई सोध्छु है। अब आज कार्यक्रम चलाउनुहुन्छ उहाँले होइन, त्यसपछि सल्लाह गरौँ है त। ल ल ठिकै छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। एकदमै यसो हेर्दा आमा छोरा जस्तो देखिए पनि छ फेरि होइन, झट्ट जोडी पनि साबुत छ। ल ठिकै छ, अब कुराकानी गरौँ। अलिक केही बोल्नुहुन्छ कि हजुरले पनि? हजुर उहाँ भन्नुहुन्छ कि म बाँच्न चाहन्छु। हेर्नुहोस् त, हामीले झट्ट सम्झेर हाम्रो छोरा नाति भाइ साथी जस्तो देखिन्छ यसो हेर्दाखेरि, तर उहाँले भन्नुभयो कि म बाँच्न चाहन्छु। उहाँ जस्ता व्यक्तिहरू जुन चन्द्रबहादुर डाँगी यो संसारमै हुनुहुन्न, खगेन्द्र थापा मगर उहाँ पनि हुन्न। कति झुकिन्छ कि खगेन्द्र हो तर होइन, उहाँ संसारै छोडिसक्नु भएको छ है, त्यो रोगले हो फेरि, त्यतिकै छोडेर होइन नि होइन। अनि अर्का हुनुहुन्थ्यो दिपेन शाह, जुन झ्याइँ कुटी झ्याइँ हरेकमा देखिने र यसरी कार्यक्रममा बालबच्चादेखि बुढासम्म मन पराउने दिपेन शाह, उहाँ पनि यो संसारै छोडेर जानुभयो 21 वर्षको, उहाँ पनि दोलखाको हुनुहुन्थ्यो। अहिले चाहिँ मनोज गोर्खाली नाम राख्नुभएको छ हाम्रो मनोज गोर्खाली, जुन कलाकार पनि हुनुहुन्छ, एउटा संसारको एउटा हुचुक व्यक्ति पनि हुनुहुन्छ। अब उहाँले भन्नुभएको छ म बाँच्न चाहन्छु किनकि तपाईँहरूको माया।
जमिरा कलकत्ता ओढौली दुपट्टा, जमिरा कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात, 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 अरूलाई धानको पात मायालाई पानको पात।
बेहुला भनौ तिमी मलाई बौला नभनौ, घरको सोझो केटोलाई उताउलो नभनौ।
नजिस्काउ है, नजिस्काउ है साइला बाटो छेकेर।
है दत्तकाली नहुने गोरी हो, यति राम्री खै कसको छोरी हो। काली नहुने गोरी हो, यति राम्री खै कसको छोरी हो। नमस्ते घोदिया, ओइ नमस्ते घोदिया।
बहिनीहरूलाई धन्यवाद। आजको दिनसम्म अहोरात्र खटेर जुन मेहनत यहाँहरूले गर्नुभयो र वास्तवमै यहाँहरूले गरेको मेहनतलाई आज यहाँहरूले प्रमाणित गर्नुभयो। यसको निमित्त म यो बालमैत्री वडामा फोकल पर्सनको रूपमा अहोरात्र खटिनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म बधाई दिन चाहन्छु। टोखा नगरपालिका जहाँ 11वटा वडाहरू रहेका छन् र यो बालमैत्री वडा घोषणा गर्ने क्रममा हामी केही महिना अगाडि अनुगमनमा हामी आएका थियौँ र अनुगमन गर्ने क्रममा जुन 51वटा सूचकहरू छन्, 51वटा सूचकहरू यो बालमैत्री वडा घोषणाको मुख्य आधार भनेको 51वटा सूचकहरू।
सदना र हिमांशु पाठकलाई आजको यो टोखा नगरपालिका वडा नम्बर 4 र 6 लाई बालमैत्री वडा घोषणा गर्ने, संयुक्त बालमैत्री वडा घोषणा गर्ने कार्यक्रमका प्रमुख अतिथि सन्तोष बुढाथोकीज्यू, त्यस्तै गरी विशेष अतिथि टोखा नगरपालिका नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत, नगर उपप्रमुख लगायत धेरै आदरणीय व्यक्तित्वहरू आफ्नो कार्यव्यस्तताको कारणले यहाँबाट गइसक्नु भएको छ। त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित विद्यालयका प्यारा भाइ बहिनीहरू र सम्पूर्ण पत्रकारज्यूहरू र आदरणीय व्यक्तित्वहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू नआत्तिकन बस्नुहोला। मैले एकदमै छोटकरीमा मात्रै बोलेर कार्यक्रमको हामी अन्तिम चरणमा आइसकेका छौँ। आजको यो कार्यक्रम सफल बनाउनका लागि आफ्नो ठाउँबाट सहयोग गर्नुहुने टोखा नगरपालिका वडा नम्बर 6 अन्तर्गतका विद्यालय, समुदाय, आमा समूह, टोल विकास संस्था लगायत सम्पूर्ण टोखा नगरपालिका सामाजिक समावेशीकरण शाखा, टोखा नगरपालिकाका सम्पूर्ण शाखाहरू, नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण यो एकजनाको प्रयासले मात्रै आज यो टोखा नगरपालिका 4 र 6 नम्बर वडा चाहिँ बालमैत्री घोषणा गर्न सफल भएको होइन। त्यसले गर्दाखेरि अझै टोखा नगरपालिकाका कर्मचारी लगायत सम्पूर्ण टोखा नगरपालिका आधारभूत स्वास्थ्य शाखा लगायत सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाहरू सम्पूर्णको योगदानले गर्दाखेरि आज हामी यो टोखा नगरपालिका वडा नम्बर 4 र 6 लाई चाहिँ बालमैत्री वडा घोषणा गर्नका लागि यहाँ उपस्थित भएका छौँ। त्यस्तै गरी बाल अधिकार समिति, वडा बाल अधिकार समिति लगायत विभिन्न समितिहरूको पनि महत्त्वपूर्ण योगदान रहेको छ। यहाँ समितिका आदरणीय व्यक्तित्वहरू बसिराख्नु भएको छ, मैले देखिरहेको छु। उहाँहरूको पनि यो बालमैत्री वडा घोषणा गर्नका लागि महत्त्वपूर्ण स्थान रहन्छ। त्यस्तै गरी हाम्रो आधारभूत सुनदेवी विद्यालयबाट प्रह सरको पनि यसमा असाध्यै ठुलो योगदान रहेको छ। राजेश सरले पनि यसमा धेरै सहयोग गर्नुभएको छ। यसमा प्रत्येक व्यक्तिको नाम लिँदाखेरि कोही व्यक्तिहरू छुट्न सक्नुहुन्छ र उहाँमाथि अन्याय हुनेछ। त्यसले गर्दाखेरि म टोखा नगरपालिकाको, सिङ्गो नगरपालिकाको तर्फबाट, टोखा नगरपालिका वडा नम्बर 4 र 6 को तर्फबाट यसमा सहयोग गर्नुहुने सम्पूर्ण विद्यालयका प्रहज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकारको टिमैलाई र सम्पूर्णलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो बालमैत्री भन्ने कुरा एकपटक गरेर सकिने कुरा होइन। हामीले बालबालिकाको मुद्दामा हामी सजग छौँ, त्यसैले हामी बालमैत्री गर्न चाहन्छौँ भन्ने नाराका साथ हामीले यो कार्यक्रमको सुरुवात गरेका हौँ। र यसलाई सफल बनाउनका लागि, दिगोपनामा काम गर्नका लागि जति पनि मैले अहिले अगाडि नाम लिएका सम्पूर्ण सरोकारवाला व्यक्तित्वहरूको सहयोगको अपेक्षा गर्दै आगामी दिनहरूमा यहाँहरूले सहयोग गर्नु नै हुनेछ भन्ने एकदमै विश्वास राख्दै आजको कार्यक्रममा सफल बनाउनलाई यहाँहरूले सहयोग गर्नुभयो आफ्नो ठाउँबाट। त्यसको लागि पुनः एकचोटि फेरि सिङ्गो टिमलाई नै हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु र आजको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।